राई बहिनीको घर र यता सानो बहिनी खुसी है।
यो 25,000 रुपियाँ छ, यो गाेर्खा पिस फाउन्डेसन युकेबाट।
यो पनि मेरो वार्डमा परेको कुरालाई, समस्यालाई चाहिँ म पनि उभिएर त्यहाँ केही राहत भन्दा पनि त्यहाँ केही पोइन्ट आउट गर्न सक्दाखेरि चाहिँ
स्यालेरी हो यो 25,000 भनेको चाहिँ। अनि त्यो स्यालेरी है तपाईँहरूबाट यसरी त्यो उदार हृदयले तपाईँहरूले कति ठाउँमा दुःख गरेर कमाएर है।
यो चाहिँ म धरान 4 सुमनटार आइपुगेको छु र सुमनटार अहिले हामी यहाँ वडा अध्यक्षज्यू पूर्ण क्याप्टेन पुर्ण लिम्बू को साथमा होइन, यता 4 नम्बर वडा वासीहरू पनि हुनुहुन्छ। अब हामी यहाँबाट जाँदैछौँ, किन भनेर अहिले हामी जोड्नेछौँ। नमस्कार। ल अब चाहिँ हामी यहाँ झर्दैछौँ है, यहाँ नन्दु बहिनीको घर। आज किन हामी भनेर धेरैजनालाई त थाहा पनि भइसक्यो होला होइन, गेस पनि गरिसक्नु भयो होला। र पहिरो पीडित होइन नन्दु राई बहिनीको घर र यता सानो बहिनी खुसी है।
हाई।
ल
उतै जाउँ हामी।
अब चाहिँ हामी घरमा प्रवेश गर्दैछौँ है।
यहाँ सर आउने अहिले विपन्नको आउनुहुन्छ यहाँ
ल अब हामी यता, ल आज त मजाले यहाँ दह्रो तयारी गरिदिनु भएको रहेछ।
होइन, वडाको सरजमिन आएर आउने रहेछ नि त, त्यही भएर।
ए त्यसको लागि है। ल आज चाहिँ यहाँ थप वडाबाट के को लागि अध्यक्षज्यू?
यो अति विपन्न पहिरो पीडित भनेर गरिदिनु पर्ने त्यो नगरपालिकाको विनियोजित बजेटलाई कार्यान्वयन गर्नको लागि त्यो भएर।
हजुर हजुर, आज आउँदै हुनुहुन्छ है।
कतिखेर आइपुग्छु भनेको छ?
ए ल अब हामी चाहिँ बस्दै गर्छौँ, वडाको पनि आउँदै गर्नुहुन्छ है।
होइन, हाम्रो काम सकिजान्छ एकछिन।
हाम्रो छोटो मिठो हो, वडाबाट आएर पनि यहाँ काम गर्नुहुनेछ है।
मैले अस्ति नै पठाएको नि, शनिबार जानु भनेको नभ्याउने भएर आज आयो होला।
ए
त्यो चाहिँ त्यो र वडाको सिफारिस गएपछि बल्ल त्यो बजेट कार्यान्वयन
ए
ओके ओके हुने हो।
हुन्छ।
उताको अलिक
अब चाहिँ हामी यहाँ के कार्यक्रम छ भनेर जोडिनेछौँ। साथ साथ पनि परिसक्यो है।
अहिले हामी चाहिँ अहिले यहाँ एउटा सानो कामको लागि यहाँ आएको छौँ। विशेष गरी हिजो पनि आएको थियौँ, यहाँलाई हामी दुःख दिँदै नै अनलाइन टिभीको साथीहरू पनि आउनु भएको छ अनि अरू अरू मिडियाको साथीहरू पनि आउनु भएको छ। Thank you, हजुरहरू पनि यहाँ आइदिनु भयो आज यो एउटा सानो कामको लागि। विशेष गरेर आज चाहिँ हामी फेरि हिजो पनि आयौँ, आज किन आउनुभयो होला भन्ने सायद जिज्ञासा पनि होला। हिजो हामी यहाँ आयौँ र आउने बित्तिकै जुन चाहिँ यहाँ यो एउटा हाम्रो यो ल्यान्डस्लाइडले पोहोरको साल नै यो भएको ल्यान्डस्लाइड र यसपालि चाहिँ अलिक यसको रिस्क अझै ज्यादै बढ्दै गएको र अब यो साल चाहिँ सायदको मनसुनले चाहिँ अझै हामीले लकिली हिजो यो उहाँहरूको सिचुएसन हामीले हेर्ने मौका मिल्यो र म चाहिँ अब गाेर्खा पिस फाउन्डेसन युकेको नेपालको रिप्रेजेन्टेटिभ परेको कारणले गर्दाखेरि विशेष गरेर गाेर्खा पिस फाउन्डेसन युकेले चाहिँ यस्तै विशेष दैवी प्रकोप परेको बेला अनि अरू अरू निडी कम्युनिटीहरूलाई चाहिँ हेल्प गर्ने गर्छ र नेपालभरि नै गरिआएको छ अहिलेसम्म। र लकिली हामीले उहाँहरूलाई पनि यो परेको बेलामा हामी आएर हेर्ने मौका हाम्रो मिल्यो र हिजै मात्रै यो उहाँहरूको यो स्थितिको विषयमा मैले गाेर्खा पिस फाउन्डेसन युकेलाई र चेयरम्यान हाम्रो के अरे भीमराज तुम्बाहाम्फेज्यूलाई चाहिँ अवगत गराइसकेको छु, यसको विषयमा रिपोर्ट पनि पठाइसकेको छु र उहाँबाट चाहिँ अलिक पोजिटिभ फिडब्याक हामीले पाएको छौँ। तर अहिले अब कुन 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 तरिकाले गर्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको डिस्कसन अब हुँदैछ युकेमा र त्यस पछाडि हामी तुरुन्तै उहाँले त्यसको रिजल्ट मलाई भन्छु भन्नुभएको छ र त्यो तर जे जस्तो भए पनि हामीले उहाँहरूको परिवारलाई हामी सहयोग चाहिँ गाेर्खा पिस फाउन्डेसनले गर्नुहुनेछ। र आज चाहिँ हिजो हामी आउँदाखेरि उहाँहरूको इमिडिएट निड अहिले चाहिँ के चाहिँ हजुरहरूलाई आवश्यक छ त भन्ने अलिकति हामीले कुराकानी, अप्ठ्यारो क्वेसन पनि मैले सोधेँ, विशेष गरी नानीलाई, उहाँ के अरे बहिनीज्यूलाई।
र हिजो हामी अलिकति इमोसनल पनि भयौँ उहाँहरूको कुरा सुनेर, र आज पनि मलाई त्यस्तै लागिरहेछ। र हामीले के इमिडिएट एउटा रिलिफको लागि के गर्ने भन्दाखेरि चाहिँ अब आज केही हामीले खाद्यान्न वस्तुहरू पनि ल्याउँ कि भन्ने कुरा सरसल्लाह पनि भयो। तर त्यो अलिकति फेरि उहाँहरूको इमिडिएट निड के छ, अब हामीले कुन चिज चाहिएको होला, अर्को चिज ल्यायो भने सायद अब त्यो युज पनि नहोला कि भन्ने हिसाबले चाहिँ आज हामीले केही रकम लिएर आएको छौँ मैले, र यो चाहिँ गोर्खा पिस फाउन्डेसनको बिहाफमा उहाँहरूले नै दिनुभएको हो। यो चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु म नानीलाई अथवा उहाँलाई नै विशेष गरेर बहिनीज्यूलाई आमालाई
आमालाई
आमालाई।
दिनु पऱ्यो।
हजुर,
र आज चाहिँ यहाँ 25,000 रुपियाँ छ। यो चाहिँ मैले उहाँलाई इमिडिएट रिलिफको लागि केही गर्नुहुन्छ, केही कुरा हुन्छ भने यसले सायद सानो रकम हो तर पनि केही हुन्छ कि भनेर अरू लिएर आएको छु। यो चाहिँ म अहिले उहाँलाई हस्तान्तरण गर्नु पऱ्यो। यो 25,000 रुपियाँ छ, यो गोर्खा पिस फाउन्डेसन युकेबाट।
यो आवश्यक कुराहरू तपाईँहरूले उ गर्ने
हजुर हजुर, आवश्यक कुराहरू केहरू हजुरले लिनु होला।
अब पूर्ण मामा, अब यो पछाडि गोर्खा पिस फाउन्डेसन युकेले उहाँहरूको सहयोगका लागि के गर्दैछ अलिकति त्यो पनि
मैले यसको विषयमा धन्यवाद हजुर, अघि पनि अलिकति मेन्सन गरेँ। यो चाहिँ के भने अहिले हामीले इनिसियल रिपोर्ट उहाँहरूको पठाएको छौँ, किनभने यसमा अलिकति त्यो प्रोसिजरको कुराहरू पनि छ। अझै पनि हामीले एक दुईवटा डकुमेन्टहरू हामीले पठाउनु पर्ने छ उहाँलाई। त्यस पछाडि चाहिँ उहाँहरूको एउटा मिटिङ बस्छ, ट्रस्टिजहरूको मिटिङ बसेपछि नर्मली चाहिँ हामीले घर बनाइदिने उहाँहरूको के अरे हाम्रो यहाँको मेरो रिकमेन्डेसन अथवा पत्र चाहिँ निवेदन चाहिँ त्यो गएको छ। अनि अहिलेसम्म हामीले गोर्खा पिस फाउन्डेसनले यस्तो कामहरू धेरै गरिरहेको छ। विशेष बेलबारी क्षेत्रतिर पनि हामीले 3-4वटा घरहरू बनाइदिएको छौँ यस्तै निड बेसिसमा। र आशा गरौँ हामीले उहाँको पनि त्यही नै हुन्छ। तर कस्तो तरिकाले कस्तो साइजको कुन के भन्ने कुरा चाहिँ हामी स्टिल एक दुई दिन पर्खिनै पर्ने हुन्छ।
जस घर बनाउने भयो होइन,
हामीले घर बनाउने चाहिँ हामीले उहाँ चेयरम्यान सरले चाहिँ हामी यो कुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। गर्दाखेरि चाहिँ तर कुन तरिकाले कसरी गर्ने भने चाहिँ अब हामीले पर्खिनु पर्ने छ।
कस्तो प्रकारको होइन भनेपछि जस गोर्खा पिस फाउन्डेसन युकेबाट हाम्रो शान्ता कुमारी दिदीको घर जुन पहिरोले बगाएको र एकदम जोखिमपूर्ण अवस्थामा रहेको यो घरलाई अन्तै एउटा सुरक्षित ठाउँमा बन्ने भयो है।
हजुर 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 स्योर, उहाँको अर्कै ठाउँमा हामीले तर कुन रूपमा बनिन्छ के बनिन्छ भने तर बनिन्छ बनिने भएको।
ल, यसको लागि चाहिँ यहाँहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद।
अब बहिनी।
र अब योसँगै 25,000 अहिले तत्कालको लागि सहयोगसँगै 4 नम्बर वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँको वडाको यो जुन हिजो हामी धेरै भावुक भयौँ उहाँहरूको यो अवस्था बुझ्दा, के भन्नुहुन्छ अध्यक्षज्यू?
होइन। यहाँ चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ यो चाहिँ म चाहिँ सबैभन्दा धेरै धन्यवाद त अब पूर्ण क्याप्टन साहबलाई भनिहालेँ मैले। उहाँले जुन खालको तर पूर्ण मामालाई ल्याउने काम पनि फेरि हाम्रो एमटिभी अनलाइन मिडिया मार्फत रिपोर्टिङ भइसकेपछि हामीले दुई चारवटा कुराहरू भर्सनहरू सुनिसकेपछि कसरी जोडियो भन्ने कुरा चाहिँ म पनि भन्नु पऱ्यो। यहाँ मेयर साहबले यो बाटो अवरुद्ध भइसकेपछि हाम्रो अस्मिता भान्जी गएर रिपोर्टिङ गरेपछि त्यो बाटो अनुमान गर्ने आउने क्रममा चाहिँ मैले यो घर पनि देखाएको थिएँ क्या, यसरी घर चर्केको छ, यसरी स्लाइड भएको छ भनेर देखाएँ। देखाइसकेपछि मेयर साहबको मनमा पनि टच भएछ। भइसकेपछि 2,30,000 रुपियाँ पैसा एउटा कटेरो बनाउने भनेर उहाँले दिनुभएको थियो। त्यो बजेट मेयर साहबले दिए पनि तोक लाएर दिए पनि हाम्रो हाकिम साहबले चाहिँ त्यो नहेरी अगाडि प्रक्रिया अगाडि नबढाउने भनेर उहाँले राखिरहेको अवस्थामा हाम्रो राम सावा सर र वडाको प्राविधिक महेश सर दुईजनाले त्यहाँ चाहिँ मेयर साहबले चाहिँ तोक लगाइसकेको तर हाकिम साहबले रिलिभ गर्नुभएको छैन, त्यो विषयमा तपाईँले बोलेर भनेर बुझाउनु पऱ्यो भनेपछि मैले त्यो कुरा बिहिबार छ भने शुक्रबार र शनिबार आइतबार गएर मैले भनेपछि उहाँ तत्काल त्यतिखेर यहाँ आउनुभयो। मेयर साहब र इन्जिनियर के अरे हाकिम साहब र इन्जिनियर साहबको सुरज सर आउनुभयो। त्यो सँगसँगै तपाईँ एमटिभी अनलाइन पनि रिपोर्टिङमा आउनुभएको थियो। त्यो त्यतिखेर त्यो रिपोर्टिङमा त्यो हामीले बोलेको कुरा यहाँको यथार्थ कुरा र भिडियोहरू हेरिसकेपछि हाम्रो ब्रिटिस लाउरे पूर्ण क्याप्टेन मामा, सुवर्ण मामा, पूर्णेन्द्र मामाहरूको एउटा टिमलाई चाहिँ हट टच भएछ, मन छुएछ। अनि तपाईँ एमटिभी अनलाइन मार्फतै उहाँहरू यसरी जोडिसकेपछि अस्तिको दिन हामी आयौँ, हेरिसकेपछि यो चाहिँ अति आवश्यकता छ भन्ने भइसकेपछि यसको रिपोर्टिङ युकेसम्म गइसकेको छ। त्यसको लागि यो रिपोर्टिङ गर्नेको लागि चाहिँ विशेष धन्यवाद। के अरे एउटा समन्वयकारी भूमिका चाहिँ धरान 4को विषयमा एमटिभी अनलाइनले अहम भूमिका खेलिरहेको अवस्था छ। ढुङ्गे कला पार्क बनाउने कुरादेखि लिएर बाटो बनाउने कुरादेखि लिएर श्रमदान गर्ने कुरादेखि लिएर हरेक विषयमा एकदम अहम भूमिका खेलिरहेको छ। त्यसको लागि हामी एकदम आभार व्यक्त गर्छु। त्यसै गरी हाम्रो पूर्ण मामाहरूले पनि जसरी 4 नम्बरलाई हेर्ने दृष्टिकोण अत्यन्तै नजिकबाट निहालिदिनु भएको छ, हेरिदिनु भएको छ। त्यसो हुनाले यी नानीहरूले मिडियाको थ्रु मार्फत हाम्रो क्याप्टेन पूर्ण क्याप्टेन साहबलाई जोडिदिनु भएको छ। उहाँले युकेसम्म जोडिसक्नु भएको छ। त्यस पश्चात आउने राहतहरू यो चाहिँ उहाँले हिजो चाहिँ के चाहिन्छ, तपाईँलाई के आवश्यक छ भनिरहँदा उहाँले बोल्न सक्नु भएन, भन्न सक्नु भएन। थुप्रै आवश्यकताको बिचमा एउटा आवश्यकता भन्न उहाँहरूले सक्नु भएन, त्यो कुरा चाहिँ उहाँले रियलाइज गर्नुभयो। त्यस पछाडि हामीले पैसा दियौँ भने त्यो हरेक आवश्यकता चाहिँ त्यसलाई सम्बोधन हुन्छ, गर्न सकिन्छ भन्ने हिसाबले उहाँले गरिदिनु भएको छ। यो अत्यन्तै राम्रो छ। यो 25,000 यो उहाँहरूले ल्याएर दिएको छ। यो चाहिँ प्राथमिक उपचारको रूपमा भन्नुपर्छ मैले भन्दाखेरि। अनि म एउटा 4 नम्बरको वडा अध्यक्ष, एउटा जननिर्वाचित जनप्रतिनिधिको कर्तव्य पनि हो। त्यसमा चाहिँ पूर्ण साहब र यहाँ हाम्रो एमटिभी अनलाइन दुवैजनाको चाहिँ एकदमै ठुलो भूमिका रह्यो। अब मैले त गरेको केही पनि होइन, तर पनि मेरो वार्डमा परेको कुरालाई, समस्यालाई चाहिँ म पनि उभिएर त्यहाँ केही राहत भन्दा पनि त्यहाँ केही पोइन्ट आउट गर्न सक्दाखेरि चाहिँ यसरी UK foundation, peace of UK foundation पनि जोडिने अनि मिडिया पनि जोडिने, अझै यो राहत देखिसकेपछि अरू मिडिया पनि, अरू सङ्घ संस्था पनि जोडिन्छ भन्ने लाग्छ। यहाँ थुप्रै कुरा छ। यहाँ 2 घर छन्, जम्मा 3 घर छन्, तर सबै के अरे पहिरो बाढीको जोखिममा छ। यसलाई न हामी सारेर लान सकिन्छ। अब यहाँ नन्दु शान्तमाया कुमारी दिदीको समस्या, जग्गा 1 बिघा छ धनी पूर्जामा, बस्ने लायकको एउटा घडेरी बनाउने ठाउँ पनि
छैन।
छैन।
यहाँ खोज्दाखेरि देखिएन। भनेको चाहिँ 1 बिघाको राजपूजा तिरिरहनु पर्ने होइन, तर त्यसको न हामी घर बनाउन सक्छौँ, न त्यहाँ कुनै व्यवसाय गर्न सकिन्छ, न कुनै खेतीपाती गर्न सकिने खालको अवस्था छ। त्यो पनि सम्बन्धित निकायमा मालपोत कार्यालयमा गएर त्यो नामसारी गर्ने कुरामा पनि पहल गरौँ कि भन्ने लागेको छ। त्यो हुन्छ हुँदैन त्यो थाहा छैन मलाई, होइन। यो यावत कुराहरू भनिसकेपछि हुन्छ होला भन्ने लागेको छ एउटा कुरा। अर्को यहाँ हाम्रो प्रमिला दिदीले पनि त्यहाँ खोलाले चाहिँ तानेर त्यो जग्गाहरू पनि तान्ने अवस्थामा जोखिममा छ भनेर अघि पनि भन्नुहुन्थ्यो।
हो।
त्यो पनि हामीसँग ध्यान आकर्षण भएको छ, तर हामीले भनिरहेको ठाउँमा अब त्यही त हो, संस्थामा गएर भन्छौँ, सम्बन्धित निकायमा भन्छौँ, तिनीहरूको उहाँहरूले चाहिँ हामीलाई सम्बोधन कति गर्छ, कति गर्ने, कतिखेर गर्छ भन्ने कुरामा रहन्छ। तर पनि अब हामी त्यसलाई सक्दो कोसिस गर्ने गर्छौँ। उहाँले के पनि भनिरहेको छ, जाली मात्रै भयो भने हामी कसिहाल्छौँ भन्ने गर्दाखेरि त हामी त 50-50मा काम हुन्छ नि त, बजारको जस्तै 50-50% काम हुने खालको अवस्था पनि हुँदाहुँदै पनि हामीले तटबन्धहरू जालीहरू दिन नसकिरहेको अवस्था हुनाले अब यहाँहरूले जुन राहत पाउनु भएको छ धन्यवाद छ। र अझै पनि उहाँ के अरे क्याप्टन साहबहरू जोडिरहनु भएको छ, भैरव सरहरूलाई पनि फेरि पनि धन्यवाद भन्छु, सम्पूर्ण टिमलाई धन्यवाद भन्छु। र परिवारले खालको राहत पाएकोमा म खुसी लाग्छ, किनभने मैले पाएको जस्तो मेरो वार्डमा पाएको कुरा, मेरो जनताले पाएको कुरा, हाम्रो जनताले पाएको कुरामा। र उहाँले हिजो के अरे पूर्ण सरले के पनि भन्नुभयो भने यो अत्यन्तै अघि पनि भन्नुभयो, यो सौभाग्यवश हामीले यो समस्या देख्न पायौँ अथवा यसलाई हेर्न पायौँ, यसलाई निहाल्न पायौँ र यसलाई सम्बोधन गर्ने कोसिस गर्दैछौँ भन्नुभएको छ। यो यस्तो समस्याहरू, यो त एउटा इक्जाम्पल मात्रै हो। धरान 4मा अति धेरै यस्तोहरू थुप्रै समस्याहरू छन्, जुन कुरा चाहिँ त्यहाँसम्म पुगेको छैन, त्यहाँसम्म सुनाइएको छैन, त्यहाँसम्म मिडियाले चाहिँ त्यसलाई चाहिँ कभर गर्न पाएको छैन, होइन। तर एकपछि अर्को यो समस्याहरू बिस्तारै यसरी नै सम्बोधन गर्दै जानु पाउँदा केही राहत हुन्थ्यो भन्ने लाग्छ। म त सीमित अवधिको लागि जनप्रतिनिधि हो, भोलि अब 2 वर्ष पश्चात म आम नागरिक हुनेको, तर पनि संस्थाहरूले चाहिँ यसरी अनवरत रूपमा धरानमा, समग्र धरानमा तिनै तहको ब्रिटिस लाउरे अथवा भूपू लाउरे मामाहरूले चाहिँ जुन खालको सामाजिक अभियान गरिरहनु भएको छ, विकासको काममा पार्टिसिपेट गरिरहनु भएको छ, जनचेतनाको विषयमा अगाडि बढिरहनु भएको छ, राजनीतिक चेतनाको विषयमा र समसामयिक परिवेशलाई पनि कसरी हामीले चाहिँ त्यसलाई चाहिँ पहल गरेर एउटा स्थानमा पुर्याउन सकिन्छ भनेर उहाँले अहोरात्र खटिरहनु भएको छ। घरको घर व्यवहार छोड्नु भएको छ, उहाँहरूले व्यवसाय छोड्नु भएको छ, उहाँहरूले समाज र समुदायको लागि मात्रै अब बाँकी जीवन बिताउने। हामी जे जति लड्यौँ लड्यौँ, अर्काको देशमा लड्यौँ, खुन बगायौँ, पसिना बगायौँ, तर अब बाँकी रहेको जीवन चाहिँ लाउरे, हामी लाउरेहरूले बाँकी रहेको जीवन चाहिँ हाम्रो स्थानीय तहको समाज, समुदाय, टोल, वार्ड, नगरको लागि गर्नुपर्छ भन्ने जुन खालको कस्नु भएको छ कमर, त्यो कमर चाहिँ जहिले पनि कसियोस्, जहिले पनि यसरी सहयोग गरेर हातहरू बढिराखोस् र यहाँको आवाज जहाँ पुर्याउनुहुन्छ त्यो पुगेको होस् भन्न चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद।
अब अलिकति।
सहयोग दिनुभयो हाम्रो घर सार्नुको लागि, बनाउनुको लागि। त्यसको निम्ति म धन्यवाद दिँदछु सरहरूलाई। मेरो तर्फबाट म के नै दिन सक्छु र अरू त म धन्यवाद चाहिँ दिँदछु। म खुसी पनि लागिराखेको छ यस्तो अवस्थामा हेरिदिनु भयो, मेरो समस्याहरू बुझिदिनु भयो, कति टाढादेखि सम्झिनु भयो, आइदिनु भयो, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो समस्या बुझिदिनु भएकोमा म धन्यवाद दिँदछु सरहरूलाई। धेरैभन्दा धेरै म धन्यवाद नै भन्दछु। त्यति नै हो, म अरू त्यति नै भन्दछु सरहरू सबैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद दिदी। हो, हामी आयौँ होइन।
खुसी, एकदमै उत्साहित छु यो कुराले गर्दा चाहिँ।
हजुर,
अब नगरबाट मात्रै पनि अब 2,30,000 मात्रै नि सहायता आउँछ भन्ने सुन्दै गर्दा चाहिँ केही मात्र भए पनि अब बनिने रहेछ, एउटा सानो डेरा जस्तो मात्रै नि बनिने रहेछ भन्ने एउटा हृदयमा निर्धक्कता आउँदै थियो क्या। जे होस् अब यो चर्किरहेको घरदेखि चाहिँ छुटकारा पाएर निस्किने रहेछौँ भन्ने हुँदै थियो। तर त्यो बिचमा विशेष गरी म धन्यवाद भन्न चाहन्छु एमटिभी अनलाइन टिभीलाई, हाम्रो भैरव दाजु अनि म्याम लगायत सम्पूर्ण जति पनि सामाजिक सञ्जालद्वारा हाम्रो यो अवस्थाको बारेमा पहल गरिदिनु भयो है, यताउता सूचनाहरू अब सञ्चारको माध्यमद्वारा जानकारी गराउनु भयो। अनि विशेष म हाम्रो आदरणीय मामा पूर्ण मामालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँको टिमलाई पनि गाेर्खा पिस फाउन्डेसन विशेष धन्यवाद भन्न चाहन्छु उहाँको सम्पूर्ण टिमलाई।
युके।
अनि विशेष मामालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो आदरणीय वडाध्यक्षज्यू हाम्रो धनबहादुर राईज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले है जनप्रतिनिधि भइकन हाम्रो बिचमा आइकन चाहिँ हामीलाई सहायता गर्नुभयो। हिजोको दिनमा चाहिँ जस्तो लाग्थ्यो कि ठुराठुरी छौँ जस्तो हुन्थ्यो क्या, त्यस्तो फिल भइसकेको थियो। अनि तर अहिले आएर चाहिँ यस्तो लाग्छ कि साँच्चै नै तपाईँहरू जस्तो महान व्यक्ति जसले चाहिँ सहायताको लागि एकदमै ठुलो हृदय देखाउने व्यक्ति नै हुनुहुँदो रहेछ। अनि थाहा पाउँदै गर्दा चाहिँ म आफै पनि कति धेरै खुसी छु। अनि एउटा मैले यो कुराबाट के पाठ सिकेको छु भनेदेखि भोलिको दिनमा है हामी मान्छे भएर आफूसँग मात्रै होइन तर आफूसँग हुँदै गर्दा अरूको लागि पनि गर्नुपर्ने रहेछ भन्ने एउटा त्यो हृदय मभित्र नै आउँदैछ, जुन तपाईँहरूले त्यो हृदय देखाउनु भयो हामीप्रति, आदरणीय मामा है पूर्ण सरज्यूले देखाउनु भयो जुन हृदय, उहाँहरू यति धेरै टाढादेखि तपाईँहरू आइदिनुहुन्छ क्या, यति धेरै माया गरिकन, त्यो पनि प्रत्येक दिन वास्ता गरिकन। हिजो अस्ति तपाईँहरू भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो मलाई चाहिँ छोडेर तपाईँहरू जाँदै गर्दाखेरि, छुटेर जाँदै गर्दा उहाँहरूलाई त्यसै हामी छोडिराख्नुहुन्छ त, आउँदै गर्नुपर्छ नि भेट्न भन्दै गर्दा कस्तो लागेको क्या, वाह है कोही यति धेरै माया गरेर आइदिन्छु भन्दै गर्दा मात्रै पनि क्या, हामी आउँदै गर्नुपर्छ है भन्दै गर्दा मात्रै नि वाह कोही चाहिँ हुनुहुँदो रहेछ जस्तै यति धेरै सम्झिँदै हुनुहुन्छ, जस्तै हामीलाई भेट्ने इच्छा गर्दै हुनुहुन्छ। त्यो हृदय मैले तपाईँहरूको कुरा सुन्दै गर्दा पनि भित्र मनभित्र आफै कोही चाहिँ छ हामीलाई साथ दिने, कोही छ हामीलाई सहायता गर्ने भन्ने हुँदै थियो। तर आज आइकन है हिजोको दिनमा आउनुभयो, हेरिदिनु भयो है, अनि आजको दिनमा आएर सहायता पनि गर्नुभयो। स्पेसली thank you भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। अनि जतिजना विदेश युके भन्नुहुन्छ है उहाँदेखि साथ दिइरहनु भएको छ हाम्रो पूर्ण सरको टिम सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई धन्यवाद जसले यति धेरै टाढादेखि आइकन साथ दिनुभयो। अनि यो समयसम्म कुर्दै भए पनि है आफ्नो कति समयको व्यस्तताको बावजुद पनि तपाईँहरू आइरहनु भएको छ। स्पेसली thank you सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूको सानो राहतले गर्दै, त्यहाँ सानो सहायताले गर्दै गर्दा पनि हाम्रो कतिपय आवश्यकताहरू चाहिँ हामीले टार्न सक्छौँ। अब है हेर्दाखेरि सानो रकम भन्नुभयो अघि तपाईँहरूले 25,000, तर हाम्रो लागि चाहिँ साँच्चै भने ठुलो रकम हो। मैले चाहिँ यो रकम 25,000 कमाउन लगभग 2-3 महिना कुर्नुपर्छ, 2-3 महिना मैले खट्नुपर्छ अनि मात्रै मेरो हातमा आउँछ। 2-3 महिना मतलब 90 लगभग 75-80 दिनको मेरो स्यालेरी हो यो 25,000 भनेको चाहिँ। अनि त्यो स्यालेरी है तपाईँहरूबाट यसरी त्यो उदार हृदयले तपाईँहरूले कति ठाउँमा दुःख गरेर कमाएर है ल्याउनु भएको त्यो रकमले हाम्रो घरमा सहायता पुग्दै गर्दा म एकदमै खुसी छु। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु विशेष गरी।
अब धेरै रुनुहुन्न नन्दु होइन। ईश्वर लिम्बू जो मामा, मैले उहाँलाई चाहिँ के भन्छु, गायक नायक होइन, अब अहिलेको धरानको अभियानमा पनि अत्यन्त सक्रिय खट्नुहुन्छ।
तपाईँले सुरुमा उहाँसँग भेट्दा उहाँ आएर चाहिँ यहाँको तपाईँहरूलाई सोधिरहँदाखेरि कस्तो सोच्नु भएको थियो, तपाईँले उहाँबाट के अपेक्षा गर्नुभएको थियो?
मैले सुरुमा तपाईँले जानकारी गराउनु भएको थियो, हामी यस्तो यस्तो व्यक्तिसँग हामी आउँदैछौँ भनेर भन्नुभयो। अनि त्यो हुँदै गर्दा चाहिँ अब केही हुन्छ कि जस्तो भन्ने आशा चाहिँ मनभित्र थियो। अनि तपाईँहरू आउँदै हुनुहुन्छ, हाम्रो सर पूर्ण सर आउँदै हुनुहुन्छ भनेर सुन्दै गर्दा चाहिँ अब उहाँलाई मैले भेटेको पनि थिइनँ, देखेको पनि थिइनँ है। अनि कस्तो कस्तो लाग्थ्यो, अनि केही हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो, केही सहायता गर्नुहुन्छ कि भन्ने आशा चाहिँ थियो, केही मात्रामा नि सहायता गर्नुहुन्छ होला सायद भन्ने चाहिँ भइरहेको थियो। तर आज साँच्चै नै सहायता गर्ने कुरामा फिक्स भएको सुन्दै गर्दा है, यति महान हृदय बोकेर हिँड्नुहुने हाम्रो सर हुनुहुँदो रहेछ है, अनि उहाँको टिम हुनुहुँदो रहेछ। म त कस्तो आज आएर उहाँ अनि तपाईँहरू जस्तो व्यक्तिसँग भेट हुँदै गर्दा म आफै पनि एकदमै भाग्यशाली ठान्छु क्या। मलाई लाग्थेन म तपाईँहरू जस्तो व्यक्तिहरूसँग चिनाजाना हुन्छु, हाम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ, लाग्थेन। म एउटा गाउँघरमा बस्ने साधारण केटी है, साधारण काम गर्ने एउटा फ्यामिलीको एउटा एकदमै निम्न वर्गको भनौँ न, एउटा परिवारमा हुर्केको बढेको मान्छे। तर म जस्तो मान्छेले आज उहाँ जस्तो महान व्यक्ति, तपाईँहरू जस्तो यति धेरै सहयोगी हृदय भएको व्यक्तिलाई हेर्दै गर्दा म आफै पनि एकदमै खुसी छु। विशेष गरी तपाईँहरू सबैजनालाई भेट्दै गर्दा म आफै पनि केही सिक्दैछु तपाईँहरूबाट भन्न चाहन्छु।
Thank you. हाम्रो राम अनि जस्तै अब घर पनि
हाम्रो लागि अब धेरै ठुलो एउटा के अरे शब्दहरू नै बोलिदिनु भयो होइन। खासै भने हाम्रो एउटा कर्तव्य पनि हो जस्तो लाग्छ मलाई यो है। यो हामीले कुनै पनि एउटा त्यस्तो काम गरेको होइन, यो एउटा अर्गनाइजेसनले गर्नुपर्ने कुरा पनि त्यही हो। निडी जहाँ छ, जहाँ निड छ, जहाँ दुःख छ त्यहाँ हेर्नुपर्छ। अर्गनाइजेसनको एम भनेको त्यो हुनुपर्छ। त्यसैको लागि मात्रै हामी यहाँनिर एउटा यो सौभाग्य जुर्यो, तपाईँहरूले जुराइदिनु भयो र एउटा एकदम निड भएको परिवारलाई हामीले भेट्नु पायौँ। यसको लागि वान सेकेन्ड तपाईँहरूलाई धन्यवाद छ। र एउटा जे भए पनि एउटा संजोग मिल्नु पर्दो रहेछ, भगवान्ले जोराउनु पर्छ अनि जे हुन्छ राम्रै हुन्छ। Thank you.
ल दर्शक महानुभाव, अहिले हामीले ल उहाँहरूसँग बिदा माग्दै अब चाहिँ साँझ पनि पर्यो, हामी लाग्यौँ।
दर्शक महानुभाव, यो एउटा आज पनि चाहिँ।
ल बस्नु ल।
हुन्छ, धन्यवाद।
ल दर्शक महानुभाव, आज चाहिँ हामी साँझ साँझमै आएका थियौँ, अहिले जमक्कै रात परिसकेको छ र आज चाहिँ आएर यहाँ के गऱ्यौँ भन्ने बारे जानकारी पनि दिएँ। र विशेष गरी मेयर हर्क साम्पाङ ज्यूले चाहिँ यो घरको लागि 2,30,000 होइन उहाँले चाहिँ छुट्याइदिनु भएको थियो भने अहिले आएर चाहिँ गाेर्खा पिस फाउन्डेसन युके पनि जोडिएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्कार।